शिलान्यास कार्यक्रमका प्रमुख अतिथि तपाईहरूका चिरपरिचित यो देशकै नेपाली जनताको मनमा बसिसकेको व्यक्तित्व पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष माननीय केपी शर्मा ओलीज्यू, शिलान्यास कार्यक्रममा भाग लिइरहनुभएकी सम्मानित व्यक्तित्व श्रीमती राधिका शाक्यज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, respected country director and all guests from ADB, यस कार्यक्रममा उपस्थित मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, मेयर उपमेयर निर्वाचित सदस्य प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायी मित्रहरू, पत्रकार मित्रहरूमा सबभन्दा पहिले म नमस्कार र अभिवादन गर्न चाहन्छु र छोटोमा म आफ्नो भनाइ राख्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, आज जुन शिलान्यास कार्यक्रममा हामी आएका छौँ त्यसको सोचदाता कसरी यो देशलाई समृद्धि नेपाल र सुखी नेपाली बनाउनलाई योभन्दा पहिले के के यो देशमा नगरिकन हुँदैन त्यो सोचको साथ आजका हाम्रा प्रमुख अतिथिज्यू जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उहाँको निर्देशन अनुसार नै हामीले यो महेन्द्र राजमार्गलाई 4 लेन, 6 लेन, 8 लेनसम्मको सोच बनाएर निर्माण काम अगाडि बढायो भने दुई देशको कनेक्टिभिटी, उत्तरमा चीन दक्षिणमा भारतसँगको बाटोघाटो अर्थात् सडकबाट जोड्नको लागि हामीले उत्तर दक्षिण सडक, चाहे त्यो मुस्ताङ कोर्ला वा बेनी कोर्ला होस्, चाहे त्यो कर्णाली होस्, चाहे त्यो भेरी क्यारिडोर होस्, चाहे त्यो शहीद मार्ग होस्, चाहे कोदारी राजमार्ग होस्, चाहे मिर्चैया घुर्मी कटारी राजमार्ग होस्, चाहे तमोरो राजमार्ग होस्, चाहे किमा थाङ्का राजमार्ग होस्, यो सबैको सोच यति विकास नगरिकन यो देशलाई अगाडि बढाउन सकिन्न। त्यस कारणले जब म पहिलोचोटि भौतिक पूर्वाधार मन्त्री भएँ त्यो बेलाको सामान्य प्रधानमन्त्री जो आज हाम्रो प्रमुख गेस्ट अतिथि हुनुहुन्छ उहाँको निर्देशन थियो, पहिला यो कामको सोच बनाउनुहोस्, यो कामको डिजाइन गर्नुहोस् र त्यही सोच अनुसार त्यसपछिका सरकारहरूले आजसम्म उहाँको पालामा भएका डिजाइन ड्रोइङ अनुसार आज पनि काम भइरहेको छ। तपाईहरूले सुन्नुभयो होला, भर्खरै सोच्न नसकेको स्वयं हाम्रा आजका प्रमुख अतिथि म यसपालि दोस्रो मन्त्री भइकन पनि हामी उहाँको नेतृत्वमा टिप्तला ओलाङचुङगोला घुमेर आयौँ र आज टिप्तला चीनको बोर्डरमा गाडी नै पुग्यो, डोजर नै पुग्यो, ट्र्याक्टर नै पुग्यो, जो अहिले तुरुन्तै कल्पना गर्न सकिन्न, कल्पना गर्न असम्भव थियो। उहाँ प्रधानमन्त्री भएको बेलामा 77 जिल्लामध्ये 76 जिल्लामा सदरमुकामसम्म गाडी पुगिसकेको थियो भने हुम्लामा पुग्न बाँकी थियो अलिकति काम, र यसपालि त्यो काम पुरा नभइकन पनि हामीले त्यहाँ एउटा बाटो मार्फत जुन कच्ची बाटै भए पनि हुम्लाको सदरमुकाममा पनि गाडी पुगिसकेको छ। आज यो महेन्द्र राजमार्ग, आज म धेरै समय लिन्न, यो महेन्द्र राजमार्ग जसको कल्पना उहाँले गर्नुभएको थियो आज साकार हुँदैछन्। उहाँ प्रधानमन्त्री हुँदैखेरि बुटवल र भरतपुर नारायणघाटसम्मको बाटो सुरुवात गऱ्यौँ भने उहाँकै निर्देशनमा नेपाल सरकारले आफ्नै खर्चमा 6 देखि 8 किलोमिटर नारायणी पुलदेखि कोकाकोलासम्म 6 लाइन र 8 लाइन बनाउने काम गर्यो, जो अब सम्पन्नको स्थितिमा छ। यो अब काँकरभिट्टादेखि लौकीसम्म र लौकीदेखि कमला पुलसम्म, लौकीदेखि भनौँ न यो कञ्चनपुरदेखि कमलासम्म काम पहिले सुरु भइ नै सकेको थियो भने अब यो पोर्सनमा काम सुरु भइरहेछ भने बुटवलदेखि गोरुसिंगेसम्म केही दिनमा काम हामी सुरु गर्न गइरहेछौँ। त्यसको शिलान्यासको तयारी भइरहेको छ र यो त अब शिलान्यास हुने बित्तिकै काम सुरु नै हुन्छन्। यति मात्र होइन, भर्खरै हाम्रा प्रमुख अतिथिजीले भन्नुभयो हामी कस्तो सडक बनाइरहेका छौँ। नेपालमा पहिलोचोटि हामीले जुन अहिले जाँदा कोशी ब्यारेज भएर जान्छौँ, अब हामीलाई कोशी ब्यारेज भएर जानु पर्दैन। अब पक्लीदेखि सोझै कञ्चनपुर हामी छिर्छौँ। जुन कोशी अब भनौँ बाढी आएको बेलामा, भत्किएको बेलामा हामी इन्डियाबाट युज गर्थ्यौँ, अब नभए हामीले इन्डिया भएर जानुपर्नेछ। अब 4 किलोमिटर, 4.2 किलोमिटरको नेपालमा सबभन्दा ठुलो पुल यही राजमार्ग अन्तर्गत हामी बनाउन गइरहेका छौँ। भविष्यमा डिजाइन अन्तिम फेजमा छ र त्यो डिजाइन उहाँकै निर्देशनमा हामीले त्यो बेला ड्रोनबाट गरेका थियौँ। स्वयं जङ्गलमा बसेर हाम्रा टेक्निसियनहरू, स्वयं म पनि 3 दिन आएर ड्रोनद्वारा सर्वे गरेर आज डिजाइनको अन्तिम फेजमा पुगिसकेको छ। अघि उहाँले भनिसक्नुभयो सहरी क्षेत्र 8 लेन र फुटपाथ सहित 8 लेन, अर्ध सहरी क्षेत्र 4 लेन प्लस 2 लेन 6 लेन, बाँकी 4 लेन भनेपछि यो एसियन स्ट्यान्डर्डको यो रोड हो। यस्तै रोडहरू अरू पनि हामी बनाउन गइरहेका छौँ। त्यसैले आज यहाँ काँकरभिट्टादेखि लोकीसम्मको कामको सुरुवातको लागि आज शिलान्यास जुन भएको छ, त्यसमा समय जुन उहाँले व्यस्तताको बावजुद जुन पूर्व प्रधानमन्त्रीजीले समय दिनुभयो, त्यसको लागि म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तर्फबाट र व्यक्तिगत म आफ्नो तर्फबाट उहाँ र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो सानो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। र यो सभा यहीँ समापन भएको घोषणा पनि गर्दछु।